खै मम्मी भाइ ला खाजा
मम्मी आम्चोक।
अनि कसले
बिजोक जाउँ घर, घर जाउँ, खाजा आउँदैन आज।
अनि कसले
भक्ते त होइन नि।
होइन।
एकचोटि काममा लाउनु न, दिन्छु दिनु।
यहाँ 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 त पानी
पुनः एउटा नयाँ प्रेमको मुना रोपे जस्तो त्यो फिल भइदिन्छ। ल ल ल ल ओके, स्वागत छ दर्शकबिनहरू फेरि पनि मेरो नयाँ भ्लगमा, नयाँ एपिसोडमा अनि मेरो युट्युब च्यानलमा वीरेन थेबे अफिसियल युट्युब च्यानलमा पनि स्वागत छ। आँखा पुरै निन्द्रा नपुगेर चिम्छ। हामीले होलीको अवसरमा आयोजित अन्तर्वडा स्तरीय भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण गऱ्यौँ, तपाईँहरू समक्ष पुर्यायौँ। एकदमै खुसी लाग्यो। एकदमै धन्यवाद छ आयोजक टिमलाई, पितामोरुङका सोल्टीहरू, पितामोरुङ युथ क्लबलाई एकदमै हाम्रो हृदयबाट हाम्रो टिमको तर्फबाट धन्यवाद छ तपाईँहरूलाई, हामीलाई विश्वास गरेर त्यहाँ बोलाइदिनु भयो, आफ्नो केही भूमिका दिनुभयो। तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद छ। ढिलो भइसकेको छ गाइजहरू, अब भिडियो अलिक छिटो छिटो बनाउँ होला। अनि अब सबै सकियो, अब पुनः फेरि यता काममा फर्किँदैछौँ हामी। आज पनि काममा जाँदैछु अहिले म। आज चाहिँ कति कति आज 2 गते भइसक्यो चैतको, काममा जाँदैछु। अनि विशेष गरेर तपाईँहरूको होली कस्तो रह्यो, पक्कै पनि झकास रह्यो होला भन्ने हाम्रो अनुमान, मेरो अनुमान। ल गाइजहरू एकदमै धेरै सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै हेरिदिनु होला, नयाँ मित्रहरूले च्यानल सब्सक्राइब गरिदिनु होला। हामी केही जोडिँदै जान्छौँ अहिलेलाई। ल आदाङमा आदाङमाहरू हामी आइपुग्यौँ काममा। केटाहरू अघि आएछन्, निन्द्रा मात्रै लाग्छ, बिजोक छ जिन्दगी। आसेले काम सुरु गरेको। के बारे हौ त? हँ त के बारे हौ?
के बारे? बार त थाहा छैन।
भनेपछि आज काम अनि ढिलो हुँदो रहेछ, अनि पो काम ढिलो हुँदो रहेछ। साला घिउ ए माल बना।
साँच्ची हो, मेरो बारै थाहा छैन। हाम्रो घरमा पनि थाहा छैन।
अस्ति मैले थाल्नु पर्थेछ काम, म मङ्गलबारे हो नि त, खरो खरो गाह्रो हुन्थ्यो नि।
मङ्गलबारेले त झन् केही गर्नै हुँदैन अगाडि। मङ्गलबार त बार छ झन् कामै।
बार छ।
मङ्गलबार थाल्दा नि हुँदैन, ए हुँदैन।
खै मम्मी भाइ ला खाजा
मम्मी आम्चोक।
अनि कसले
बिजोक जाउँ घर, घर जाउँ, खाजा आउँदैन आज।
अनि कसले यहाँ खाजा दिन्छ अब?
भाइ पानी ल्याउ त एक पेप्सी राम्रो धोएर।
आइपुगिहाल्छ नि हौ।
आउँछ।
ल आदाङबा आदाङमा चाहिँ हाम्रो वाल चाहिँ हामीले एकपट्टि यतापट्टि चाहिँ यति लगायौँ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो वाल हेरेर कमेन्ट गर्नुहोला। यस्तो वाल लाउने मान्छे चाहियो भने वीरेन थेबे अफिसियलको डिस्क्रिप्सनमा वीरेन थेबेको फेसबुक आइडी छ, त्यो फेसबुक आइडीमै सम्पर्क गर्नुहोला। पक्कै पनि दामी छ, आफूले गरेको काम नराम्रो त हुँदै हुँदैन।
खायो।
खायौँ त, अब जानु लाग्यौँ। भोलि चाहिँ भाले काट्नु ल।
ल त यो भक्तेले हेर त यहाँ, यो काम दिने भक्ते त होइन नि।
होइन,
एकचोटि काममा लाउनु न, दिन्छु दिनु।
यहाँ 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 त पानी यहाँ
भोलि
भक्तैले
कहाँ चेक गर्नु हो? यो गर्नु उयो त काम छैन।
एन्डिङ चाहिँ खतरा हान्छस् क्या भक्त त।
भोलि भाले होइन कि भोलि म चामल पकाएर दिन्छु।
अनि चाम्रेसँग तरकारी चाहिँ चाहियो नि त नि।
भोलि त बिहान पनि आउँछौँ होला, बिहान आएपछि भाले नकाट्नु
बिहान दिउँसो आउनु नि।
भोलि खै 3 गते रहेछ।
तर भोलि 3 गते रहेछ।
3 गते हो कि पर्सिदेखि चाहिँ बिहान दिउँसो।
ओके फाइनली गाइस, अहिले चाहिँ यहाँ गर्नु नि, त्यता छेलिन्छ, त्यता छेलिन्छ। बिस्कुट सुकाउनु आँटेको, पुरै घाम अल्छी लाग्दो छ, एकदमै लेजी भइरहेछ मेला गएर आएदेखि। ओके फाइनली गाइस, पुरै यो मेलाले चाहिँ पुरै अल्छी बनाएको छ हिजो आज चाहिँ हैन, केही गर्नु मन परेको छैन, निन्द्रा मात्र लाग्छ। गएको है आमा, गएको। अनि के गर्नु र, बा मिरक तेङगुम्से थेमा पोखी पोखिरो कम्बाल ग। हाम्रो गोरे सर आउँदैछ कि भनेको आज धेरै दिन पछाडि झापा बस्दा बस्दा गरेर केटो काममा आउँदैछ। पर्खेको 10:30 भइसक्यो, आउँदैन अझै। म चाहिँ गएँ अब। सिरैमा फुलिरहँ तिमीमै। आँखा त चिम मात्रै हुन्छ त, के भएको यस्तो? ओके फाइनल्ली आदाङबा आदाङमा से अहिले चाहिँ हामी धमाधम काम गर्ने गर्दै थियौँ। हामीलाई चट्ट चिया ल्याइदिनु भयो काकीले, चिया खायौँ। अब फेरि लाग्दैछौँ हाम्रो काम। यति हुँदैछ दर्शकबिनहरू। अरे त वाल कस्तो छ भनिदिनु होला। भक्तै त्यो क्यारेक्टरमा आइस भने त बवाल हुन्छ केटा। फेरि गर त, त्यसरी हिँड्छ अबदेखि। ओके अब चाहिँ हामी
अनिन्दले
काम गर्छौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि मजा होला जिन्दगी है, हाम्रो जस्तै। हाम्रो त कति मजा छ। के हेर्दै हाँस्छ?
पुरै हरियो देखेर क्या कुकुरहरू कति कति हिँडेको अरे कति।
ओके गाइजहरू, अहिले म घर झर्दैछु उँधो। रात पर्यो, कामबाट आएको। हाम्रो टिपेको आएको गोरु कराउँदै रहेछ पर। लालचा फुलेको छ मेरो अगाडि। चैत लागिसक्यो अहिले, एकदमै हावाहुरी आउने सिजन। अनि एकदमै के भन्छ पुरै एउटा अर्कै खालको महसुस हुन्छ अहिलेको मौसमले चाहिँ होइन। एउटा पुरै पात पतिङ्गा झरेर नाङ्गै, अनि त्यसबाट आएको एउटा स्मेल हुन्छ नि, गन्ध, त्यो पुरै एकदमै त्यसले चाहिँ एउटा फाल्टै खालको आनन्द, एउटा फाल्टै खालको तरङ्ग मनमा आउँछ। मनलाई पुरै अलिक कस्तो बनाउँछ। सबै बरको पात सात झरेर नाङ्गै भइरहेछ। रात पर्दैछ गाइस, मादङबा आदङमाहरू। यतिखेर पुरै म चाहिँ त्यो पात झरिसकेको रुखहरूको बिचमा बाटोमा हिँड्दैछु। एकदमै एउटा फाल्टै खालको फिलिङ्स भइरहेको छ, महसुस गरिरहेको छु। किनभने अब यतिखेर भनेको नि त्यस्तै खालको मौसम हुँदो रहेछ। मौसम अनुसारको त्यो महसुसहरू कता कता प्रकृतिले गराउँदो रहेछ। कहिले बैरागेको होइन, यो चिल्लो देख्दाखेरि मन कहिले बैरागेको, निराश उदास भएको टाइपको, अनि त्यो मुनाहरूले चाहिँ फेरि पुनः एउटा नयाँ प्रेमको मुना रोपे जस्तो त्यो फिल भइदिन्छ, अचम्मै लाग्छ किन यस्तो भएको होला। अहिले चाहिँ घर आइपुग्नु आँटे, घर उहाँ तल हो। यहाँ हाम्रो चोकीहरूको अम्लिसो बारी। आज चाहिँ मौसम अलिक खुलेको थियो दिउँसो, त्यही भएर अलिकति वारिपारि देखिरहेको छ, हावा चल्दैछ नि त। अनि अलिकति मौसम त्यो गर्मी पनि बढ्ला बढ्ला भन्ने फिल भइरहेछ। हावा आइसक्यो। ल हाम्रो बिस्कुन त त्यसै छ त, किन आमाले उठाएन त? अघि बिहान लगाएको बिस्कुन भ्याएन छिन् मेरी आमैले। यसलाई म पोको पार्छु अब, एकछिन पर्ख्नु होला तपाईँहरू। अनि नि गाइज एउटा कुरा सेयर गर्नु मन पर्यो तपाईँहरूलाई। यो सानोमा यो हावाहरूले, हावाहुरीहरूले विनाश गरेको खबरहरू सुनिन्थ्यो क्या। अनि अहिले पनि हावा चल्दाखेरि पुरै त्यो डर चाहिँ अझै पनि छ क्या मनमा, ला यस्तो पो हुन्छ कि उस्तो पो हुन्छ कि भन्ने। अनि पहिले त छानाको घर हुन्थ्यो नि त, हाम्रो पनि छानाको घर थियो, खरको घर भनौँ न, छाना नभनौँ। अनि त्यो खरको घर अब यति बेला हावा चल्ने सिजनमा अलिअलि हल्लिँदा पनि आज चाहिँ ठुलो हावा आएर उडाइलाने रहेछ भन्ने टाइपको त्यो खालको फिल हुन्थ्यो, महसुस हुन्थ्यो। तर अब वास्तवमा त्यो हुँदैन होइन। यस डर चाहिँ त्यसरी लाग्थ्यो। म घरमा आइपुगेँ। खै हाम्रो आमा छैन दिदी,
आएको छैन कि पर जान्छु भने
कहाँ गएको छ? ए बिस्कुन त्यतिकै रहेछ अनि।
हो लौरे के गर्छ ऊ उसकोमा खाऊ के नि मजुर।
ए ओके गाइस, यो बिस्कुन चाहिँ नल्याइ नहुने भयो। रात पर्दैछ, यी माथि पुरै कालो हुँदैछ। अब हावा चलिरहेछ, यतिखेर करेन्टको पनि समस्या हुन्छ, गाह्रो छ जिन्दगीमा। अब म भिडियो पनि एडिट गर्नुपर्ने, यो मेरो योभन्दा अघिल्लो दिनै भिडियो अपलोड गर्नुपर्ने थियो। यो के भएर यो मेलाले निन्द्राले गरेर मैले सकिनँ। तपाईँहरू समक्ष मैले माफ माग्न चाहन्छु। ल तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोला, च्यानललाई माया गरिदिनु होला, मलाई माया गर्नुहोला। अब हामी अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई सेवारो। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। इन्ड स्क्रिन I आइकनको सबै भिडियोहरू हेरिदिनु होला, च्यानललाई माया गरिदिनु होला। हस्त।